भाषाको चलाइरहेको छु भने हाम्रो अजय अलङ्कारज्यूले गुरुङ राई भाषाको, त्यसै गरी छिला राईज्यूले चामलिङ भाषाको चलिरहेको छ। बाँकी राईहरूको भाषाको कार्यक्रम चाहिँ अहिलेसम्म टेलिभिजनबाट चल्न सकिरहेको छैन र चल्छ भने त अवश्य पनि स्थान छ भनेर सधैँभर हाम्रो अभिभावकज्यूहरूले भन्नुहुन्छ। त्यसैले तपाईँहरू पनि अगाडि बढ्नुहोला भन्न चाहन्छु। र बान्तावा राई भाषाको कार्यक्रम मैले सुरुमा एउटा यो जोस जागरले चलाएको थिइनँ, मैले चलाउँछु एक दुई हप्ता, त्यसपछि के हुन्छ छोड्छु कि भन्ने हिसाबले चलाएको थिएँ। तर सञ्चालन गर्दै जाँदाखेरि आदरणीय, म चाहिँ दाजु नै भन्छु, दाजुहरूको अभिभावकहरूको माया, साथ, सल्लाह, सुझावले गर्दाखेरि 317 भाग पुगिसकेको यो खुसियाली तपाईँहरूमा। र विशेष गरी मेरो कार्यक्रम एडिटर बहिनी दुई तिनवटा भागमा मात्रै बस्नु पर्यो, त्यसपछि त बहिनी आफैले मिटिङ दिने, बस्नै पर्दैन। अप्ठ्यारो परेको ठाउँमा चाहिँ दिदी त्यहाँ समस्या भएको हो भन्नुहुन्छ, हो त्यहाँ समस्या भएको मलाई पनि थाहा हुन्छ। त्यसले गर्दाखेरि तर मैले चाहिँ अन्तर्वार्ता, त्यसको पछि गीत अनि जानकारीमूलक, त्यसै हामी चाहिँ किराँत राई यायोखाको भाषिक संस्था भएकोले गर्दा यायोखामा हुने विभिन्न कार्यक्रमहरूको विषयमा जानकारीहरू गराउँदै आज योसम्म आइपुगेको छु। र मैले आजसम्ममा भाषाको कार्यक्रम मात्रै सञ्चालन गर्दै विभिन्न रेडियो एफएमहरूबाट अनि टेलिभिजनबाट कार्यक्रम प्रस्तुता अनि सञ्चालन गर्दै अनि उत्पादन गर्दै हिँडेको 17 वर्ष पुरा पुगेर 18 वर्ष लागेको छ। र मैले अहिलेसम्म भाषाकै कार्यक्रम चलाइरहेको छु। मैले सुरुमा मेरो नेपाल वाहिनी एफएम इलाम त्यहाँ 2 वर्ष गरेँ, त्यसपछि रेडियो फिक्कल इलाम त्यसमा 3-4 वर्ष गरेँ, त्यसपछि इलाम एफएम इलाम, त्यसपछि म काठमाडौँ हानिएँ। खासमा म काठमाडौँ कार्यक्रम सञ्चालन गर्नको लागि आएको होइन, म त विदेश जानको लागि पासपोर्ट बेच्दै आएको हो। तर भाषाको कार्यक्रममा अल्झेर विदेशै जान पाइनँ। अनि गोर्खा एफएममा पनि कार्यक्रम चलाएँ भाषाकै, त्यसपछि कान्तिपुर एफएममा पनि चलाउन पुगेँ र अहिले सप्तकोशी एफएम इटरीमा चलाइरहेको छु। जति पनि एफएममा म कार्यक्रम चलाउन पुगेँ, म आफूले मागेर पुगेको होइन, बोलाएर पुगेको हो। किन भन्दाखेरि मलाई भाषिक ज्ञान भएकोले गर्दाखेरि आफूसँग भाषिक ज्ञान भयो भने हामी जागिर खोज्दै अथवा कार्यक्रम चलाउँछु भनेर पुग्न पर्दैन रहेछ, आफै खोज्दै आउनु हुँदो रहेछ। कान्तिपुर एफएमले पनि मलाई आफै खोज्दै आउनुभएको हो, तर कान्तिपुर एफएममा चाहिँ मेरो आफ्नै पारिवारिक समस्याले चलाउन सकिनँ। र मैले एफएमतिर कार्यक्रम चलाइरहँदाखेरि स्वयंसेवकै हो, कान्तिपुर एफएममा पनि स्वयंसेवक जस्तै हो र जुनैमा पनि। र यसको लागि चाहिँ म मेरो परिवारलाई धन्यवाद दिनै पर्ने हुन्छ। यत्रो पढाएको, मेरो बाउले दुःख गरेर पढाएको, भारी बोकेर पढाउनु भएको आमा बाउले, अब हाम्रो त गाउँघरमा के नै हुन्छ र, यतात्यता गरेर दुःख गरेर पढाउनु भएको, यत्रो यत्रो पढाइसकेपछि छोरीले डङडङ महिनामा 5-10 हजार भए पनि जागिर खाएर पैसा हातमा दिन्छ भन्ने सोचले मलाई जागिर खा के खा, 10देखि 4 बजी 5 बजीसम्म जागिर खा के खा भनेर मलाई मेरो बाबुआमाले तनाव दिनुभएको भए सायद म यसरी कार्यक्रम चलाउनै पाउँथिनँ होला। तर मेरो बाबुआमा अनि अहिले मेरो श्रीमानज्यू लगायत मेरो परिवारले कहिले पनि तैँले जागिर खाएर हामीलाई पैसा दिनुपर्छ भन्ने कहिले पनि भन्नु भएन र अहिले पनि भन्नुभएको छैन। र उहाँहरूलाई म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र अब त के सोच आएको छ भने बरु कार्यक्रम चलाउँदा चलाउँदै मर्न पाऊँ, भाषाको कार्यक्रम चलाउँदा चलाउँदै अथवा आफ्नो संस्कार संस्कृति रीतिरिवाजको कार्यक्रम चलाउँदा चलाउँदै जिन्दगी बिताउन पाऊँ भन्ने मात्रै कामना छ र सायद म जिन्दगी पनि बिताउँछु भन्ने आशा अपेक्षा छ। र म के भन्न चाहन्छु भने यसरी नै हाम्रो सम्बन्धहरू अगाडि बढिरहोस्। तर मैले चाहिँ अरू सबैले साथीहरूले ल्याइसक्नु भएछ कार्यक्रम चलाउनलाई, तर मैले चाहिँ कार्यक्रम चलाउनलाई साथी ल्याउन सकिरहेको छैन। किन त भन्दाखेरि अब एक त हामीले हाम्रो कार्यक्रमलाई अब हामी यहाँ एउटै परिवार त छौँ होइन, अब कार्यक्रम चलाउँदाखेरि तलब हुँदैन, उहाँलाई तलबको अपेक्षा हुन्छ र यो महत्त्वपूर्ण पनि हो काठमाडौँ बस्नेको लागि। मैले त दुःख गरेर यताउता गर्दै कार्यक्रम चलाएँ परिवारको साथ सहयोगले। अनि त्यसले गर्दाखेरि अब तलब चाहिँ के गर्ने भनेर सोध्नुहुन्छ कि एकजना साथीले आधा आधा कार्यक्रम चलाउन भनेर भन्नुभएको थियो कि 3 साल अगाडि, अनि तलब चाहिँ के गर्ने भनेर सोध्नुभयो कि ल तलब त आउँदैन भनेको त त्यसो भए त म त कार्यक्रमै चलाउँदिनँ अरे क्या, त्यस्तो पनि हुँदो रहेछ। तर मैले चाहिँ तलब धेरै ज्ञान अनुभव पाएर यता रेडियोबाट रेडियो कार्यक्रम चलाउँदै गर्दा अरू पनि ज्ञान लिन सकिँदो रहेछ। र मैले एउटा किताब पनि निकाल्न सफल भएँ मेरै भाषाको, चेन्यान यङ भनेर शब्द सङ्ग्रह रहेको छ बान्तावा भाषाको। र त्यो किताब बेचेर पनि त आर्थिक त लिन सकिँदो रहेछ नि त। यतापट्टबाट पनि नाम पनि कमिँदैछ, यताबाट दाम पनि कमिँदैछ। त्यसरी गर्न सक्नुपर्ने रहेछ हामीले। र सबैजनालाई हाम्रो कार्यक्रम निरन्तरता होस् भन्न चाहन्छु। धेरैको कार्यक्रमहरू बिचमै छोडिएको छ, अब बल गरौँ र मेरो जस्तै अगाडि बढ्दै जाउँ र अर्कोचोटि तपाईँहरू पनि यसरी नै सम्मान भएको देख्न पाऊँ। र यो कार्यक्रम अब धेरै खर्च हुन्छ टेलिभिजनमा, हुन त कहाँबाट आइरहेको छ। कहिलेकाहीँ दाजुहरूलाई भन्छु, दाजु के गर्दै हुनुहुन्छ, हामीले त कार्यक्रम चलाएको चलाएकै छौँ, कसरी धान्दै हुनुहुन्छ, यत्रोजनालाई तलब खाने पनि धेरैजना हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दाखेरि दाजुहरूले यता त्यता गर्दैछौँ बहिनी भन्नुहुन्छ, तर दुःख भनेको उहाँहरूमा नै छ। अनि त्यसले गर्दाखेरि सबैको साथ सहयोग होस् भन्न चाहन्छु। र तपाईँहरूले अलिकति युट्युबमा मात्रै कार्यक्रम हेरिदिनु भए पनि आउँछ है अलिअलि चाहिँ, त्यो पनि भन्न चाहन्छु। हाम्रो इन्डिजिनियस टेलिभिजन नेपाल भनेर युट्युब च्यानल पनि त रहेको छ नि, तपाईँहरूले त्यताबाट साथीहरूलाई पठाइदिनु भयो भने पनि अलिकति हाम्रो च्यानललाई अथवा हाम्रो टिभीलाई पनि सहयोग पुग्छ। र तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला। मलाई चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, के भनेर दिनुहुन्छ, मेरो आफ्नो आफन्त अथवा कार्यक्रम हेरेर तपाईँको ड्रेस एउटै भयो भनेर दिनुहुन्छ क्या। अनि मैले त अस्ति त भनिदिएँ, कस्तो ड्रेस लाउनु पर्ने हो, कुन खालको पैसा पठाइदिनुहोस् अनि ड्रेस पनि किनेर पठाइदिनुहोस्, म लगाइदिन्छु भनिदिएँ। अब ड्रेस एउटै त हुन्छ नि, कहाँ फरक हुन्छ र हाम्रो ड्रेस, होइन र? अनि त्यसले गर्दाखेरि सल्लाह सुझाव दिँदाखेरि चाहिँ कार्यक्रम चाहिँ कस्तो भइरहेको छ होइन, कपडातिर ध्यान दिनुहुन्छ, यो चाहिँ गलत भन्न चाहन्छु। र हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो चिनारी भनेकै हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति हो। त्यसैले मैले पनि मेरो पाटोबाट भाषा, धर्म, संस्कार, संस्कृति जगेर्ना गरिरहेको छु भने जति पनि भाषाको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ उहाँले पनि यसरी नै दुःख गरिरहनु भएको